दक्षिण एसिया छम उत्कृष्ट इन्जिनियर हितेन्द्र देवयात सरकार न्याय यागुदु। सरकार हितेन्द्र देव शाक्ययात नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक नियुक्ति यागुदु। सोमबार बनी चंगु मन्त्री परिषद बैठक शाक्ययात प्राधिकरण कार्यकारी निर्देशक नियुक्ति यागु ख। हितेन्द्र देव शाक्य नेपाल नाजाम इन्जिनियर व प्रशासक ख। शाक्य नेपाल विद्युत आपूर्ति व्यवस्थापन, चुहावट नियन्त्रण व पूर्वाधार विकास उल्लेखनीय भूमिका मिटादिएको दु। थो उपलब्धि वेकया ख्याति नेपाल ऊर्जा क्षेत्र जग मखु दक्षिण एसियाली स्तर तक न्यनाउना चंगु दु। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकार 2077 भाद्रे कुलमान घिसिङ यथासे नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशक जिम्मेवारी शाक्यत बिउगु ख। तर 2078 जुलाई महिना तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा सरकार वेकायत चीका कुलमान घिसिङ याता हान नियुक्ति यागु ख। उगैले संस्थाया नाफा मोजुगु अनाधिकृत विद्युत कटौती व चुहावट अपोजुगु थेजागो विषय तकया शाक्यत चिकुगु कारण यबगु ख। उगोइले माओवादी पम्पा भुसाल ऊर्जा मन्त्री ज्याचंगु ख। थथ जबरजस्ती हटे तका शाक्य असन्तुष्टि पोंकुसे अदालत मुद्दा दायर यागु ख। तर वेकय कार्यकाल कोचा ढुङ्गान अदालत वेकय त न्याय दा सम्भव। सोमबार सरकार कुलमान घिसिङ यात चीका हितेन्द्र देव शाक्य त हाकन कार्यकारी निर्देशक नियुक्ति यागु ख। थो निर्णय तकया थीथी धारणा व विरोध ज्याचंगु दु। शाक्य अनुभव व विशेषज्ञता आधारे वेकल हानसक ऊर्जा क्षेत्र सकारात्मक योगदान बिगु आशा विज्ञतेस यागु दु।
अनबन्डल नगरिकन यथावत अहिले यति सानो देशमा एनइएललाई अनबन्डल गरिहाल्नु भनेको त्यसले के ल्याउँछ त भोलि, त्यसको कस्ट चाहिँ भोलि फेरि पछुताएर बस्नुपर्ने अवस्था नहोस्। त्योभन्दा चाहिँ जसरी गरि नै सकेको छ सरकारले, अहिले आइपिपीहरू सबै आयो, जेनेरेसन अनबन्डल गरे सरै त हो। अहिले एनइए भन्दा त बाहिर जेनेरेसन छ। त्यो सेक्टरलाई पनि प्राइभेटमा अर्को थप कुनै एरियामा लाइसेन्स लिएर उसले चाहिँ ट्रान्समिसन चलाउन सक्छन्, त्यसलाई दियो भने एनइए इमिडिएटली अनबन्डल गर्नु जरुरी हुँदैन। जब त्यो सेक्टरहरू सफिसियन्टली स्ट्रङ हुन्छ त्यसपछि छोडिदिनु भने मतलब अर्कोपट्टिको चाहिँ डुङ्गा चाहिँ छ ठिक भएपछि मात्रै यतापट्टिको डुङ्गा चाहिँ छोड्नु पर्ने, नत्र यताबाट हाम फाल्दाखेरि उता आगोबाट घुङ्ग्रोमा पर्ने अवस्था आउन सक्छ। त्यसैले एनए स्ट्रक्चर रिस्ट्रक्चरिङको हतारमा चाहिँ गर्नु हुँदैन। र त्यो जुन विधेयकमा हजुरको 5 वर्ष भनेर तोकिएको ठाउँमा हाम्रा एनइएका युनियनका साथीहरूले पनि यहाँ धेरै त्यति बेला दबाब दिनुभएको थियो र त्यसलाई परिवर्तन गरेर तोकिएको अवधि भन्ने भयो भन्ने हामीले त्यति बेला सुनेको थियो। अहिले पनि त्यो that is the solution, तोकिएको अवधि। त्यो भनेको नेपाल सरकारलाई जति बेला लाग्छ कि यो चाहिँ ठिक भयो, ब्यालेन्स भयो, प्राइभेट सेक्टरको डिस्ट्रिब्युसन र ट्रान्समिसनमा अब जाँदा हुन्छ, एनइएल अनबन्डल गर्दा हुन्छ भन्ने भयो भने त्यति बेला गर्ने। 5 वर्ष भन्यो भने त यो त तयार नभए पनि काट्नुपर्ने, ठ्याक्कै गर्ने, त्यस पछाडि कानुनले नै दिएको अब त अनबन्डल गर्नु पर्यो भन्दाखेरि त्यसले इनएफिसियन्सी ल्याउँछ र यस्ता खालका चाहिँ डिसिजनबाट आउने चाहिँ त्यसको फलको भागीदार चाहिँ अब सम्पूर्ण जनताले हुनुपर्छ। त्यसैले एनइए रिस्ट्रक्चरिङमा चाहिँ अलिकति केयर, अलिकति धैर्य नै राखौँ भन्ने राख्दा उपयुक्त हुन्छ भन्ने लाग्छ हजुर। अनि फाइनली डेडिकेटेड फिडरमा चाहिँ यो चाहिँ अब मेरो अब फाइनली अहिलेको सिचुएसनमा धेरै पानी बगिसक्यो त्यो 2077 को पछाडि। अहिले चाहिँ के गर्दाखेरि हुनुपर्ने हो भने उत्तर सरले सोध्नु किन गइरहेछन् भनेर, एउटा त त्यो के थियो भने पहिले त त्यो जुन राख्नुपर्ने धरोटी थियो 50% धेरै ठुलो अमाउन्ट 22 के अरे 8 अरबको धरोटी राख्नुलाई त सकिँदैन थियो। त्यो धरोटीलाई घटाउने भनेर 25% गरियो अस्ति केही समय अगाडि, अहिले त्यसलाई अझ घटाएर 5% गरियो। एउटा त्यो भयो। तर त्यो मैले सुनेको अब ठ्याक्कै थाहा छैन, धरोटी बुझाएर पनि लाइन तुरन्तै जोडिँदैन भन्ने चाहिँ थियो होला। धरोटीको चाहिँ ब्याङ्क ग्यारेन्टी पनि ओपन गरेर धरोटीमा आइसके पछाडि त्यहाँबाट जुडिसियल वेबाट जान्छ गयो भने मात्रै एउटा सल्युसन हो, अरू कुनै सल्युसन छैन। यो गभर्मेन्ट इन्टरभेन्सनहरूबाट गर्दाखेरि त्यसको रिजल्ट भनेको त्यो इन्टरभेन्सनबाट चाहिँ यदि छुट भयो भने प्राधिकरणले जहिले पनि दाबी गर्न सक्छ, दाबी गर्नुपर्ने पनि हुन्छ। यो त मेरो छुट भयो, सरकारको निर्णयबाट भएको हो, यो पैसा मलाई बाँकी भएको पैसा मलाई फिर्ता देऊ भनेर कम्पेन्सेट गर्ने पर्ने हो। तर त्यो न्यायिक निकायबाट चाहिँ भन्नाले जुडिसियल जुन पुनरावेदनबाट अदालत, अदालतबाट यो भनेर गऱ्यो भने चाहिँ उसको बाटो बन्द हुन्छ। अथवा नियमन आयोगमा जानलाई किन गइरहेको छैन भने उसको 5% चाहिँ शुल्कै छ। शुल्क भनेको त राजस्व हो, त्यो त गयो, त्यो फिर्ता पनि हुँदैन। यहाँ त धरोटी मात्रै हो, त्यहाँ त शुल्क छ।
अझ चाइपुगु खसुदासा सोदत्या दे ढुङ्कान वेकयको मुद्दा सुनवाई आतक नजुगु मनु। तर वेक शाक्य जुगुली केपी ओलिया किजा खडगा मुखुको प्रचार यागु ज्यादा सजुल। सोमबार सरकार उल्मछि अन्याय फे ढुङ्गोमा हितेन्द्र देवयात हाक्न कार्यकारिणी निर्देशक हया ज्याय बिगुटका ठागुदु। तर कुलमान घिसिङ मन्तकी लोरसिङ जुइठेगु खयात वेकन गुलितक असत्य साबित है वला स्वेहे मानि। मुख्य खला 4 महिना लिपा कुलमान अवकाश काइमख।
4 महिना लिपा मेमे प्रमुख वइ। अबले लोडसेडिङ जुइ कि मजुइ धइगु न्ह्यसः वयाच्वंगु दु। उकिं थ्व राजनीतिक रंग हयेगु छगू विवाद जक खः। लोडसेडिङ लिसे थ्व छुं नं कथंया सम्बन्ध मदु। छाय्धाःसा भारतं मत ब्यूसा जक लोडसेडिङ जुइ मखु, मब्यूसा लोडसेडिङ जुइ। मू खँ थ्व हे खः। उकिं नेपाः हे विद्युतय् आत्मनिर्भर गथे यानाः जुइ फइ धइगु खँय् सकसिगुं ध्यान वनेमाःगु थौंया आवश्यकता खः।